सो फ्याफुल्ला टासिदेले आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म लामा राजेन्द्र स्याङ्बो गाउँ जिन्पा। आज हामी तेस्रो दिनको कक्षामा छौँ। पल्देन चौई लामा रिम्बुर्जे दागी जिउरु पेमी देनला स्यु कटिन छेम्बो गोने जेजोङ ते कुसोङ थुगी ngoटो चल्दो सोल यन्तेन सङ्गे कुन्दा न्याम्ना याङ कटिन सङ्गे लेक्या लापाई। पल्देन चौए लामा रिम्बुर्जे दासो डये लोना छोला तोङ होमिन छेगी इङ्गी फोटाना तुसुम सङ्गे कुन्गी ngो ङी राङसे मालु ngonsun tonje pe chawi lami syabla solwande। Sangye chodan suge chonang la jenju pardu dani gyosum ji dagi jinso gi bi sonam ki dola phenjir sangye dubar shu shem zen thamje dewa tang devi gyu tang dembar gyu ji dungal tang dungal gi gyu tang tolwar gyu ji dungal men bi dewa tamba tang mi tolwar gyu ji nyeri chada nyida tolbi dayo cheme pala newar gyuru ji namo sashi bugi juji me doda rira lisi ngide gyamba de sangye sindo migde phulwa yi dogo namda singla jitbar shu itam guru ratna mandal kam niryatayami। Ngongi kalbe tangbo la ugyen yilgi nujang sampe ma gyasa tangbo la ya chen che ki ngondo pema june shesu da khodo khado mambo gur ke ki shesu da de ki chenge lo she shesu guru pema siddhi hunne cho diro jimbo la ducho dagla onsi gur ke dang lokden parse sol chetan thinma ngodo chaldo sol om a hum baja guru pema thoteng jol bajra samaya ja सिद्धि फल हो। पल्देन चौे लामा कटिन जे छेगे छेकुर कुसों थोगे सोले गेजिन कल्याण दाजला बेन मे लुन्गी डुब जिनगे लो गुरगुन तो जे शलजे छेंगे बा उत्पल तेङना सेरा रल्डी ता लेकपम जिम्बा जेमे छेगे जे गोम्बो ज्याम्बी याङला छ्याक्छ लो मर बजन दे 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 ओ मर बजन दे ओ मर बजन दे दे। आजको कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुँदैछौँ मञ्जुश्रीले चीनको ज्ञानक रियोचेङ्गाको पञ्चशीर्ष पर्वतमा पाँचवटा पर्वतमा एउटा पर्वतमा चुक्तो नामग्यालमा उष्णीष विजयलाई उपदेश दिनुभयो। मानिसलाई कसरी सुख, समृद्धि, आयु र शान्ति कसरी ल्याउने भन्ने बारेमा एउटा डाँडामा दिनुभयो। अर्को डाँडामा पर्वतमा काम देवतालाई विवाह सम्बन्धी बाकमैचीको बारेमा उहाँले प्रवचन दिनुभयो, धर्मदेशना गर्नुभयो। कसरी भित्री उपतत्त्वहरू मिलाउने, नमिल्दाखेरि के उपाय गर्ने भन्ने बारेमा। अनि नाग राजालाई जुन दिन, वर्ग, महिना, खाम, पार्खा, मेवा सम्बन्धी उपदेश दिनुभयो। अनि अर्का कपिल ऋषिलाई तत्त्वहरूको आमा, तत्त्वको पुत्र, तत्त्वको मित्र अनि तत्त्वको शत्रु बारेमा उपदेश दिनुभयो। र कोङ्जी ठुकी ग्याल्बो राजालाई चतुर आर्य सत्य, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य अनि दुःख निरोध प्रतिपदा मार्ग आर्य सत्यको बारेमा उपदेश दिनुभयो। र आफूले कसरी उपदेश दिनुभयो भन्दा आफ्नो चाहिँ उहाँ सुनको कछुवाको रूपमा आफूले अवतारको रूपमा लीला देखाउनु भएर शिर चाहिँलाई टाउकोलाई दक्षिणपट्टि सुत्नु भएर दुईटा पाउहरू चाहिँ उत्तरपट्टि पार्नु भएर उतानो फर्केर सुत्नु भएर त्यही माथि चाहिँ पृथ्वीलाई राखेर अनि पूर्वपट्टिबाट श्रीखण्डले को भिड भएको तरबारले यता दाहिने कोखाबाट हान्नु भएर देब्रे कोखा पश्चिमपट्टि निकाल्नु भएर पूर्व दिशामा चाहिँ सिंहखाम हुन्छ, काष्ठ तत्त्व हुन्छ। पश्चिम दिशामा चाहिँ तरबारको टुप्पो निस्किएको कारणले फलाम तत्त्व हुन्छ, च्याखाम। अनि दक्षिण दिशामा चाहिँ त्यो तरबारलाई हान्दाखेरि बढी गाह्रो भएर रिस उठेर आगो तत्त्व उत्पन्न भएको देखाउनु भयो र गर्मी हुन्छ दक्षिण दिशामा। उत्तर दिशामा पिसाब चुहिएको कारणले, रगतहरू चुहिएको कारणले अनि जल तत्त्व देखाउनु भयो। त्यसकारण चारवटा दिशाहरू बनिसके। अनि यो जुन दाहिने हात अनि देब्रे हात अनि दाहिने खुट्टा र देब्रे खुट्टा चाहिँ यसरी जब पसार्दाखेरि अनि चारवटा हात खुट्टामा चारवटा कोणहरू भयो। दाहिने हात अथवा पूर्व र दक्षिणको बीचमा आग्नेय कोण, दक्षिण र पश्चिमको बीचमा नैऋत्य कोण देब्रे हातको भागमा, अनि त्यस पछाडि देब्रे खुट्टाको भागमा पश्चिम र उत्तरको बीचमा वायव्य कोण र दाहिने खुट्टा यानि कि उत्तर र पूर्वको बीचमा ईशान कोण गरेर छोक्सी अनि छम्सी चारवटा दिशा चारवटा कोणको बारेमा देखाउनु भयो। त्यो पनि हामीले बुझिसक्यौँ। बाहिरी खोज्ने भन्दा पनि आँखा एउटा इन्द्रिय, कान दोस्रो, नाक तेस्रो, जिब्रो चौथो, छाला पाँचौँ, मन छैटौँ शरीरमै हुँदो रहेछ। हाम्रा यी आँखाहरूले बाहिरी रूपलाई ठक्कर खाँदो रहेछ। आँखा र रूप दुईवटा, कान र शब्द दुईटा गरेर चारवटा, नाक र ठक्कर खाने वस्तु बासना गरेर छवटा, जिब्रो र रस अथवा स्वाद गर्दा आठवटा, छाला र स्पर्श गर्दा 10वटा, मन र धर्म गर्दा 12वटा चिज पनि अहिले हामीसँग विद्यमान रहेको हुँदो रहेछ। यही चाहिँ बाहिरी रूपमा विभिन्न जन्तुको नामबाट वर्ग भए तापनि शरीरभित्र हेऱ्यो भने पञ्च इन्द्रिय र मनोविज्ञानसँग एक एकवटा भाग जोड्दाखेरि 12वटा यो चाहिँ वर्ग हो भनेर बताउनु भयो। त्यो हिजो हामीले पढिसकेका छौँ। पार्खाहरू जम्मा 8वटा हुन्छन्। आँखा, रूप, देख्ने चित्त भनौँ, देख्ने मन एउटा, कान र शब्द सुन्ने मन दुईटा, नाक प्लस बासना सुक्ने मन भनौँ, यहीको बासना रहेछ भन्ने थाहा पाउने मन तीनवटा, जिब्रो र रस जिहा विज्ञान, जिब्रोको मन चित्त चारवटा, शरीर र स्पर्शले काय विज्ञान पाँचवटा, मन र धर्म बीचमा भएको मनोविज्ञानले छवटा विज्ञान अथवा छवटा चित्त। अब लोभ, रिस र अज्ञानता रूपी चित्त सातवटा चित्त, सातवटा विज्ञान। अनि हामी जन्मेको दिनदेखि अहिलेको उमेर हुँदै गर्दाखेरि जति वर्षको उमेर पुगेको छौँ त्यतिखेरसम्म रहेका जिउँदो भएको अहिले भइरहेको एउटा मूल चित्त गर्दा आठवटा चित्त बराबर चाहिँ पार्खा भयो। मेवाहरू चाहिँ जम्मा 9वटा हुँदो रहेछ। मेवा भनेको कोठी रहेछ। यसले पूर्वजन्मको बारे, पुनर्जन्मको बारे, धार्मिक जन्मको बारे, विवाहको बारे, रोगको बारे लगायत कस्तो व्यक्ति हुन्छ सबै कुरा यसले निर्धारण गर्छ। त्यसकारण आँखाको दुईटा द्वार, कानको दुईटा द्वार, त्यसै गरी नाकको दुईटा द्वार छवटा भइगयो, मुखको एउटा द्वारले सातवटा द्वार भयो, दिशा इन्द्रियको द्वारले आठवटा द्वार भयो, अनि पिसाब इन्द्रियको द्वारले नौवटा द्वार भइसके पछाडि नौवटा हाम्रो हरेक प्राणीहरूमा नौवटा द्वार हुने गर्दछ। त्यसै गरेर संसारमा पनि मेवाहरू चाहिँ जम्मा नौवटा हुने गर्दछन् र यसरी शरीरमै मेवा उत्पन्न भएको देखाउनु भयो। यसै गरी अब संसारमा ताराहरू, म्युट गर्नुहोस् है। संसारमा ताराहरू जम्मा 9 लाख ताराहरू छ भनिन्छ, त्योभन्दा असङ्ख्य बढी छ। तर त्यसभित्रमा पनि समूह समूह 50वटा, 100वटा, 31वटा, 108वटा सम्म भएका ताराहरूको समूहहरू हुन्छन्। हामीले 6 ताराहरू, 3 ताराहरू, सप्तऋषि ताराहरू, ग्रुपिङ ताराहरू देखेकै छौँ। र ती ताराहरूमालाई नक्षत्र क्षय नहुने समूहहरू भन्छन्। ती जम्मा 27वटा हुन्छ। कर्म निसु चाप्दुन भनेर भनिन्छ लामामा। ती 27वटा तारा आकाशमा भए जस्तै गरेर हाम्रो यो पछाडिको मेरुदण्डको घाँटीको पछाडिदेखि तलको टेलबोनसम्म चाहिँ यो आँख्लाहरू चाहिँ जम्मा 27वटा हुन्छ। र दाहिने हात, देब्रे हात, दाहिने खुट्टा अनि देब्रे खुट्टा गरेर 27वटा नक्षत्रहरूलाई चाहिँ ले हरेक दिन भोग गर्छ। त्यो भोग गर्दाखेरि हात खुट्टा कछुवाको जस्तै गरेर, हाम्रो हात खुट्टा जस्तै गरेर 4वटा भागमा त्यसलाई विभाजन गरिन्छ। 24 घन्टाको एक दिन एक रात अथवा एक अहोरात्र हुने हुँदा 6 एकान 6, 6 दुना 12, 6 तिया 18, 6 चौको 24 गरेर 27वटा नक्षत्रलाई चार चारवटा हात खुट्टा लगायो भने त्यो हिँड्यो भने 108वटा हुँदो रहेछ र संसारमा नामहरू 108वटा भित्र जुरेको हुन्छ भनेर बताउनु भयो। यस पछाडि मुख्य ग्रहहरू 8वटा हुँदो रहेछन्। ती 8वटा ग्रहहरूमा हाम्रो मुख्य जोइनहरू पनि दाहिनेपट्टिको कुम, देब्रेपट्टिको कुम दुईटा, दाहिने कुइना 3टा, देब्रे कुइनाले 4वटा, अनि यो दाहिनेपट्टिको पेल्भिक अथवा शरीर र खुट्टा जोडिएको भाग एउटा गर्दा 5वटा, देब्रेपट्टिको पनि जोड्दा 6वटा, दुईटा घुँडा, दाहिने घुँडा जुन उँधोको खुट्टासँग र कम्मरसँग भिला तिख्रासँग जोडिएको, देब्रेपट्टि जोड्दा 8वटा भयो। त्यसकारण हामीले अहिले पनि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार र शनिबार भनेर 7वटा ग्रहहरूको नाम अनुसार बारहरू उत्पन्न भए। चाहे निमा, दावा, मिगमा र लाक्पा, पासाङ, फुर्बा, पासाङ, पेनमा भने पनि, सन्डे मन्डे भने पनि यी 7वटा ग्रहहरू, 7वटा बारहरू भनेको नै 7वटा ग्रहहरू हुन्। त्यसमा 8वटा भन्दामा चाहिँ राहु र केतु नाम गरेका दुईटा ग्रहहरू हुन्छ। राहु र केतुलाई चाहिँ छाया ग्रह मानिन्छ। त्यो दुईटालाई चाहिँ एउटै मान्ने हुनाले चाहिँ जम्मा 8वटा मात्रै ग्रह मान्ने गरिन्छ जुन ज्योतिषको नियममा। त्यसकारण शरीरमा मुख्य मुख्य जोइनहरू पनि कतिवटा हुँदो रहेछ? 8वटा हुँदो रहेछ। योसम्म हामीले हिजो पढिसक्यौँ। अब हामी तत्त्वहरूको 5वटा तत्त्वहरू हुँदो रहेछ। त्यसमा हाम्रो औँलाहरू 5वटा हुँदो रहेछ र बुढी औँला बराबर सिंखाम काष्ठ तत्त्व, चोर औँला बराबर मेखाम अग्नि तत्त्व, बिचको औँला बराबर साखाम अथवा जमिन तत्त्व, पृथ्वी तत्त्व, र यो साइली औँला बराबर साइली काइली औँला, चोर औँला माइली साइली औँला बराबर यो चाहिँ फलाम तत्त्व च्याखाम, र कान्छी औँला बराबर जल तत्त्व हुँदो रहेछ। र यसो गरेर हेऱ्यो भने यसलाई नै कछुवा हो भनेर बताउनु भएको छ मञ्जुश्रीले। अनि यो चाहिँ कछुवाको टाउको, अनि यो र यो चाहिँ हात, अनि यो चाहिँ कछुवाको खुट्टा, यहाँ चाहिँ पुच्छर छ भनेर सम्झिनु भन्नुहुन्छ। यो हातलाई पनि कछुवाको रूपमा लिन सकिन्छ। त्यस पछाडि यसो गरेर हेर्नुहोस् तपाईँहरूले। अब यो सिंह बराबर पूर्व दिशा भयो, यो पूर्व दिशाबाट बिँड हानेको थियो, छुरी हानेको थियो। अनि यो चाहिँ चोराम्ला बराबर दक्षिण दिशा भयो यहीँ। अनि यो बिचको बराबर चाहिँ अहिले नगन्ने। अनि यो यता साइली अम्ला बराबर फलाम तत्त्व पश्चिम दिशा भयो। अनि यो कान्छी अम्ला बराबर जल तत्त्व उत्तर दिशा भयो। यो चाहिँ बिच भयो। र यसरी पूर्व, दक्षिण, पश्चिम र उत्तर गरेर यहीँबाट पनि दिशा गर्न चाहिँ सुरुमा चाहिँ चारवटा दिशा मात्रै निकाल्न चाहिँ यसैबाट पनि सकिन्छ। अब लो ग्याल्पो, दावा लोन्पो, स्याकमकपेन, दुई छन्छ्या। वर्ष भनेको राजा जस्तै हो, यसले धेरै कुराहरू मिलाउन सकिँदैन। यसमा तत्त्व ज्योतिष अनुसार 354 दिनको हुन्छ। यता सूर्य ज्योतिष अनुसार 365 दिनको हुन्छ। लो ग्याल्पो, दावा लोन्पो, स्याकमकपेन, दुई छन्छ्या, यो चाहिँ भुल्नै नहुने चिज यो हो। लो ग्याल्पो भनेको वर्ष राजा जस्तै हो। दावा लोन्पो भनेको महिना भनेको मन्त्री सरह हो। स्याक मकपेन भनेको दिन भनेको प्रहरी जस्तो हो, सेना जस्तो हो। र दुई छन्छ्या भनेको समय भनेको चाहिँ हातकडी जस्तो हो। त्यसकारण अहिलेसम्म हामीले बुझेको चाहिँ महिनाको वर्ग हुन्छ भनेर बुझेको छैनौँ। अनि दिनको वर्ग हुन्छ भनेर पनि हामीले बुझेको छैनौँ। समयको वर्ग हुन्छ भनेर पनि हामीले राम्ररी बुझेको छैनौँ। त्यसकारण लो ग्याल्पो, दावा लोन्पो, स्याक मकपेन, दुई छन्छ्या भन्ने कुरा चाहिँ बारम्बार सम्झिरहनु पर्ने, भनिरहनु पर्ने चाहिँ के हो भन्दा वर्ष दिन भन्दा पनि वर्षको लो र खाम भन्दा कुनै मान्छेको हिसाब हेर्नु पर्यो भने महिना र लो दिनको महिनाको खामले बढी भेट्छ, महिनाको भन्दा पनि दिनको खामले बढी भेट्छ र लोले बढी भेट्छ, र दिनकोले भन्दा पनि समयको लो र समयको खामले चाहिँ बढी भेट्छ। त्यसकारण यो कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन। र पहिला पहिला मलाई लाग्थ्यो सूर्य ज्योतिषमा चाहिँ समयबाट हेर्ने, हाम्रो ज्योतिषमा चाहिँ वर्ष दिनको सम्म गम्म एकैचोटि भनिदिने, अनि उसको पनि त्यही देउता, उसको पनि त्यही देउता, उसको पनि त्यही खाम, उसको पनि त्यही लो, अनि एकै दिन जन्मेको पनि होइन, एकै दिन जन्मेको त फरक फरक हुन्छ, अघि त्यो चारवटा खुट्टा भने जस्तो। अनि वर्ष दिनमा जन्मेको मान्छेको पनि एउटै लो एउटै खाम भन्दा व्यवसायीहरू गराउँदा सबै बिग्रिएको कारणले पनि अहिलेको क्लासहरूले के गर्ने छ अन्तिममा भन्दा चिना बनाउन सक्षम बनाइसकेपछि टाइमको लो र टाइमको खामले चाहिँ सबभन्दा मुख्य हो। त्यसकारण तपाईँहरूले पनि काहीँ लामा गुरुहरू नौरान गर्दै गर्दा कतिखेर जन्मेको भन्ने कुराहरू अहिले चाहिँ महत्त्वपूर्ण हुन्छ है। अनि त्यो अनुसारको पनि यो लो र खाम चाहिँ वर्ष दिनको भन्दा पनि त्यो चाहिँ बढी भेट्छ। अब अहिले महिनाको लो खाम दिनको सम्म त हाम्रो पात्रोमा लेखेको छ, त्यो सबैले बुझिहाल्नुभयो। अब यो पाँचवटा खामहरूको दिशाहरू चाहिँ के भयो? पूर्वमा सिंहखाम काष्ठ तत्त्व, दक्षिणको तत्त्व मेखाम, पश्चिमको च्याकखाम, उत्तरको छुखाम। बुढी औँला समात्नुहोस्, म्युट अन नगरी। काष्ठ तत्त्वको स्वभाव भनेको चाहिँ जन्माउने, काष्ठको स्वभाव जन्माउने, उत्पन्न गर्ने। यसले फुलबाट, पत्ताबाट, कुनैको बोक्राबाट, कुनैको फलबाट, कुनैको तल कलमीबाट, कुनैको जराबाट उत्पन्न गर्छ, जन्माउँछ। र च्याट्ट भन्दा सिंखाम भएको मान्छेहरूले चाहिँ कुनै चिजलाई विकास गर्छ, वृद्धि गर्छ। गुम्बाको अध्यक्षहरू, गाउँपालिकाको अध्यक्षहरू यस्ता सिंखामको हुन सक्यो भने धेरै त्यो गाउँको विकास गर्न सक्छ, गुम्बाको विकास गर्न सक्छ। ठुल्ठुलो लामा गुरुहरू पनि सिंखामको भयो भने धेरै विकास गर्न सक्छ। अग्निको स्वभाव चाहिँ जलाउने, नष्ट गर्ने, आगोले जलाउँछ, नष्ट गर्छ, यो चाहिँ फास्ट हुन्छ यसको हेबिट चाहिँ। पृथ्वी अथवा शाखामको स्वभाव चाहिँ स्थायित्व, स्थिर, अटल रहने खाले हुन्छ। यो पाँचवटा तत्त्वको स्वभाव हो। फलाम तत्त्व चाहिँ कडापन हुन्छ, कठोर हुन्छ, अलि जिद्दीवाल हुन्छ। फलाम तत्त्व भएका मान्छेहरू चाहिँ फलामको स्वभाव जस्तो सम्झिनुपर्छ। जलको स्वभावहरू चाहिँ मिलाउने, भिजाउने, समानता ल्याउने हुन्छ। त्यसकारण काष्ठको स्वभाव उत्पन्न गराउने, अग्निको स्वभाव अग्निको स्वभाव जलाउने, जमिनको स्वभाव स्थिर अनि फलामको स्वभाव कठोर र जलको स्वभाव चाहिँ भिजाउने अनि मिलाउने हुन्छ। जलको स्वभाव भिजाउने, फलामको स्वभाव कडापन, जमिनको स्वभाव स्थिर, अग्निको स्वभाव जलाउने, नष्ट गर्ने र काष्ठको स्वभाव उत्पन्न गराउने, जन्माउने। यो चाहिँ पञ्चतत्त्वको स्वभाव जुवा गाई छेन्गी भन्छ। यो अर्को आजको पाठ यो बुझ्नुभयो। जुवागाई इप भनेको पाँच तत्त्वहरूको आकृति हुन्छन्। सिंखामको आकृति बेलना, बेलना आकार, मेखामको आकृति त्रिभुज आकार, जमिन शाखामको आकृति चतुर्भुज आकार, फलाम तत्त्वको आकृति दागम अर्थात् अर्धचन्द्र आकार, जल तत्त्वको आकृति धुम्पो अर्थात् वृत्त आकार। अब यसमा रङ पनि हुन्छ नि, जुवाङाई दोक भन्छ। दोक भनेको रङ हो। काठको रङ हरियो हामीलाई थाहा छँदैछ, आगोको रङ रातो त्यो पनि हामीलाई थाहा छ, जमिनको रङ पहेँलो त्यो पनि थाहा छ, र फलामको रङ सेतो। फलामलाई ब्लेडहरू हेर्नुभयो भने, फलामलाई धार लाउँदा हेऱ्यो भने सेतो हुन्छ र जल तत्त्व चाहिँ निलो, गहिराइमा गयो भने जल निलो हुन्छ। भनिसकेपछि यसलाई फेरि दोहोऱ्याउँदा काठको आकार चाहिँ बेलना आकार। कोही तपाईँ जन्मेको दिन चाहिँ सिंखाम र जन्मेको समय, जन्मेको महिना र जन्मेको वर्ष बढी काठ भेट्छ भने तपाईँको घरको एकपट्टिको सेप चाहिँ यसो पर अलिकति गोलो भएको बनाउनु भयो भने राम्रो हुन्छ। यो एकदम महत्त्वपूर्ण वास्तु हो। यो चाहिँ तपाईँको सिंखाम छ भने चाहिँ, तपाईँ मेखामको हुनुहुन्छ भने चाहिँ यस्तो नमस्कार हैन, ढलान गरेको छ भने धुरी निकालिदिने है, नमस्कार। मेखामको छ भने चाहिँ आगो चाहिँ वार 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 गरेर उँभो जाँदा त्यसरी जान्छ। तपाईँको शाखामको छ भने चाहिँ चट्ट एउटा अगाडिपट्टि चट्ट चार पाटे, सानो चार पाटे चाहिँ प्लास्टरबाट निकाल्ने। अब मेखामको छ भने उँभो ठुलो नमस्ते गर्ने ठाउँ छैन भने ठ्याक्क त्रिभुज आकारको सानो चाहिँ बनाउने। तपाईँ सिंखामको हो भने सानो चाहिँ बाँसको फप्लाटे जस्तो अथवा गोलो पारेर यति यति 6 इन्च 6 बाई 3 को 4 को चाहिँ प्लास्टर हानेर अगाडि फेसमा निकाल्ने। र तपाई फलाम तत्त्वको हुनुहुन्छ भने चन्द्रमा बनाउने, सानो दागम भनेको चन्द्रमा बनाउने। यदि तपाई जल तत्त्वको हुनुहुन्छ भने चाहिँ गोलो वृत्ताकार बनाउने, सिंहामको छ भने त्यसमा हरियो रङ लाउने, मेघामको छ भने रातो लाउने, अग्नि तत्त्व छ भने। तपाई जमिन हो भने पहेँलो हाल्ने, र तपाई फलाम तत्त्व छ भने हुनुहुन्छ भने चन्द्रमा जस्तो बनाएर सेतो रङ हाल्ने, र जल तत्त्वको हुनुहुन्छ भने चाहिँ वृत्ताकार गरेर निलो रङ हाल्ने। र तपाईले सामान्यतः लुगाहरू लाउँदा पनि पछि पार्खाहरूमा जान्छ, अहिलेलाई फाप्ने कलरको रूपमा सामान्यतः हेर्न पर्यो भने सिंहामको छ भने हरियो रङ, मेघामको छ भने रातो रङ, सुन्तला रङ, पिङ्क कलर। तपाई जमिन तत्त्वको छ भने घिउ कलर, पहेँलो कलर, र यदि फलाम तत्त्वको हुनुहुन्छ भने सेतो कलर तपाईको लक्की कलर हो, सिल्भर कलर। र तपाई छुखामको हुनुहुन्छ भने निलो कलर चाहिँ तपाईको लक्की कलर हो। हातको औँलाको आधारमा जिउवा तत्त्वहरूको चिनारी, काष्ठ तत्त्व बराबर बुढी औँला हामीले जानिसक्यौँ, अग्नि बराबर चोर औँला, जमिन बराबर माझी औँला, अनि फलाम बराबर साइली औँला, जल तत्त्व बराबर कान्छी औँला हुन्छ। त्यसैगरी समयमा पनि काष्ठ तत्त्व बराबर बिहानी पख, त्यही भएर हामी मर्निङ वाक गर्छौँ, योगाहरू गर्छौँ, ध्यानहरू गर्छौँ र बिहान चाहिँ अक्सिजन राम्रो आउँछ, त्यही भएर काष्ठबाट आउँछ। जब मध्याह्न हुन्छ, घाम छिप्पिएर अनि तातो हुन्छ, अनि बाहिर काम गर्न सक्दैनौँ, आराम गर्छौँ, अग्नि तत्त्व हुन्छ। जब बेलुका हुन्छ त्यस पछाडि जमिन तत्त्व हुन्छ, न धेरै तातो न धेरै चिसो, 3-4 बजेको समयमा। अनि जब साँझ हुन्छ बेलुका अनि चिसो भएर फलाम तत्त्व जस्तोको त्यसको भाप आउँछ। जब रात पर्छ अनि जल तत्त्व हुन्छ अथवा शीत झर्छ, तुषारो झर्छ अनि शीत पर्छ। यो टाइमिङको पनि तत्त्व हुन्छ। जिउवा तत्त्व अनुसार शरीरका अङ्गहरू 5वटा मुख्य अङ्गहरू हुँदो रहेछ। एउटा टाउको, त्यस पछाडि दाहिने हात, त्यस पछाडि देब्रे हात, अनि अर्को दाहिने खुट्टा अनि देब्रे खुट्टा। यो चारवटा हात खुट्टा र टाउको भएन भने बिचको शरीरले केही पनि गर्न सक्दैन। त्यसकारण टाउको बराबर चाहिँ सिंहाम, सिंहाम भएको मान्छेहरूको टाउको अलिक बढी समस्याहरू हुन सक्छ। मेघाम भएका मान्छेहरूको चाहिँ दाहिने हातमा समस्या हुन सक्छ, अनि शाखाम भएको मान्छेहरूको चाहिँ देब्रे हातमा समस्या हुन सक्छ। रोगहरूको कुरा गर्दा फलाम तत्त्व भएको मान्छेहरूको चाहिँ दाहिने खुट्टाको समस्याहरू हुन सक्छ या त्यसमा कोठीहरू हुन सक्छ, चिन्हहरू हुन सक्छ। र जल तत्त्व भएको मान्छेहरूको चाहिँ देब्रे खुट्टामा चिन्हहरू, कोठीहरू र समस्याहरू, रोगहरू, नसाहरू अथवा चोटपटक लाग्दा पनि देब्रेतर्फको लाग्न सक्छ। जिउवा तत्त्व अनुसार शरीरका भित्री अङ्गहरू पनि हुँदै रहेछ। यो सबै तत्त्वसँग जोडिएका हुन्छन्। काष्ठ तत्त्व बराबर कलेजो, अग्नि तत्त्व बराबर मुटु, त्यही भएर तातो हुन्छ। माटो तत्त्व, जमिन तत्त्व बराबर फियो, अनि फलाम तत्त्व बराबर फोक्सो, जल तत्त्व बराबर मृगौला अथवा किडनी पिसाब बनाउने। त्यही कारण शरीरमा मुख्य अङ्गहरू पनि 5वटा हुँदो रहेछ। यो ज्योतिषलाई जान्यो भने चिकित्सा विज्ञान पनि जान्दछ, मृत्यु पछाडिका बाटोहरू पनि जान्दछ र अहिले भइरहेका समस्या र समाधान पनि जानिन्छ। त्यसकारण काष्ठ तत्त्व कलेजो, अग्नि तत्त्व मुटु, जमिन तत्त्व फियो, फलाम तत्त्व फोक्सो, जल तत्त्व मृगौला, यो हाम्रा शरीरका ठुल्ठुला अङ्गहरू हुन्।
अब जिह्वा तत्त्व अनुसार पेटका उपअङ्गहरू, काष्ठ तत्त्व बराबर कलेजोसँग पित्त थैली हुन्छ, त्यो सबैलाई थाहा छ। अग्नि तत्त्व बराबर सानो आन्द्रा हुँदो रहेछ। अघिको हामीले मुटु र सानो आन्द्राको नसा जोडिएको हुन्छ। जमिन तत्त्व बराबर आमाशय, पेट र फियोको नसा जोडिएको हुन्छ। फलाम तत्त्व बराबर फोक्सो अनि ठुलो आन्द्राको प्वाइन्ट जोडिएको हुन्छ। जल तत्त्व बराबर किडनी र पिसाब थैली जोडिएको हुन्छ। त्यही भएर पत्थरिया हुँदाखेरि होस्, पहिला किडनीबाट पिसाब थैलीमा झर्छ, पिसाब बनाउँदा पनि किडनीबाट अनि पिसाब थैलीमा भरिएर अनि बाहिर जान्छ। त्यसकारण यो पाँचवटा उपअङ्ग पनि शरीरमै हुन्छ। तत्त्व अनुसार पाँचवटा इन्द्रियहरू हुँदो रहेछ। काष्ठ तत्त्व बराबर आँखा, कलेजो र पित्तमा समस्या भएपछि आँखामा पहेँलो हुन्छ, त्यसको नसा आँखामा हुन्छ। अग्नि तत्त्व बराबर जिब्रो, मुटुमा समस्या भएपछि, आन्द्रा सानोमा समस्या भएपछि ओठ जिब्रोमा समस्या आउँछ, तल्लोपट्टि देखिन्छ। माटो तत्त्व बराबर मुख, ओठ, फियोमा समस्या भएपछि, ठुलो आन्द्रामा समस्या भएपछि ओठहरू फुट्न थाल्छ, सुक्खा हुन थाल्छ, निलो हुन थाल्छ। फलाम तत्त्व बराबर नाक, फोक्सोमा समस्या भइसकेपछि अनि ठुलो आन्द्रामा समस्या भइसकेपछि अनि नाकमा अथवा सास फेर्नु अप्ठ्यारो हुन्छ। किडनीमा समस्या भइसकेपछि, पिसाब थैलीमा समस्या भएपछि कान सुन्ने कम हुन थाल्छ र कान कराउने र कानका नसाहरू खुम्चिन सक्ने सम्भावना हुन्छ भनेर यो चाहिँ सोवा रिग्पा बुद्धिस्ट चिकित्सा विज्ञान अन्तर्गत हामीले यसरी पढ्नुपर्छ। त्यही भएर मेन चिखाङ औषधि र ज्योतिष चाहिँ जोडेर पढ्नुपर्छ, जोडेर बुझ्नुपर्छ र जोडेर जान्नुपर्दछ। तत्त्व जिउवा अनुसारका रोगहरू, काष्ठ तत्त्व बराबर नसाका रोगहरू, जसको सिंघाम छ उसलाई भविष्यमा नसाका बिरामहरू आउने सम्भावना छ। अग्नि तत्त्व हुने भएकाहरूको लागि पित्त र कलेजोको समस्या, जिउहरू तातिने, जिउ पोल्ने, बढी तातिने हुन्छ, खुट्टाहरू पोल्ने, पैताला पोल्ने, टाउको दुख्ने हुन्छ, आँखा दुख्ने हुन्छ। जमिन तत्त्व भएको शाखामा भएको मान्छेहरूको चाहिँ मांसपेशीहरू दुख्ने, मसलहरू दुख्ने समस्याहरू हुन्छ, मसलहरू फाट्ने र यो गाँठा गाँठा मासुमा पलाउनेहरू हुन्छ। फलाम तत्त्व भएको मान्छेको चाहिँ बाथ हुने, गठिया बाथ हुने, अर्थराइटिस, रुमेटाइटिस हुने, हड्डी सम्बन्धी हड्डी खिने, दाँतहरूको समस्याहरू बढी हुन्छ, मेरुदण्डको नसाहरू च्यापिने। र जल तत्त्व भएको मान्छेलाई चाहिँ रगत, सुगर जस्ता विभिन्न रगत सम्बन्धी रोगहरू चाहिँ, पिसाब सम्बन्धी रोगहरू, पानी सम्बन्धी रोगहरू र साइनस अर्थात् पिनासहरू सम्बन्धी रोगहरू लाग्ने गर्दछ। र जिउवा तत्त्व अनुसारका अङ्गहरू, काष्ठ तत्त्व बराबर नसा हुन्छ हाम्रो शरीरमा, अग्नि बराबर तातोपना हुन्छ हामीमा, माटो जमिन तत्त्व बराबर विष खाले मासु हुन्छ हाम्रो शरीरमा, फलाम तत्त्व बराबर हड्डी 306 वटा जोइन भएको हड्डीहरू हुन्छन्, जल तत्त्व बराबर रगत हुन्छ र पानी जम्मा 12 खाले हुन्छ, माटो जम्मा 20 खाले हुन्छ, आगो जम्मा 4 खाले हुन्छ, हावा जम्मा 6 खाले हुन्छ। यसरी सबैलाई जोड्यो भने 42 खाले हुन्छ। त्यही 42 खालेलाई वज्रयानामा शिवा शिवक्यो चाङ्गी अर्थात् 42वटा शान्त देवताहरू भनेर पनि बुझ्ने गरिन्छ। संसारका स्वादहरू हुँदो रहेछ। संसारमा 5वटा मुख्य स्वादहरू हुने रहेछन्। काष्ठ बराबर अमिलो, अमिलो स्वाद बराबर चाहिँ काष्ठ हो भनेर बुझौँ, अग्नि बराबर तितो भनेर बुझौँ, जमिन बराबर गुलियो भनेर बुझ्नु पर्दो रहेछ, फलाम बराबर टर्रो स्वाद उत्पन्न भएको रहेछ, जल तत्त्व बराबर नुनिलो, त्यही भएर समुद्रमा नुनिलो पानी बढी हुन्छ, त्यसरी नुनिलो स्वादहरू, पसिनाहरू पनि नुनिलो हुँदो रहेछ, पिसाब पनि नुनिलो हुँदो रहेछ। यसलाई छाडेर अब अगाडि बढाउँदै जाँदा जिउवा तत्त्व अनुसार पञ्चध्यानी बुद्धहरू स्याहार दोर्जे सेम्पा, लोरिन्चेन जुङदेन, नोप्नावा थये, च्याङदोएन डुप्पा, उही नम्पा राङजे अर्थात् काष्ठ तत्त्व बराबर अमोघ सिद्धि बुद्ध, अग्नि तत्त्व बराबर साङ्गे होपामे अमिताभ बुद्ध, जमिन तत्त्व बराबर रत्न सम्भव अथवा रिन्चेन जुङदेन, भगवान बुद्ध, फलाम तत्त्व बराबर वैरोचना बुद्ध, त्यसै गरी जल तत्त्व बराबर अक्षोभ्य बुद्ध, निलो रङको बुद्ध, मेडिसिन बुद्ध गरेर जम्मा पाँचवटा बुद्धहरू हुन्छन्। यी पाँचवटा बुद्धहरू महायानामा गएर आदि बुद्धहरू हुन्छन्। वज्रयानामा गएर चाहिँ नि उहाँहरू नै त्यस पछाडि पञ्चध्यानी बुद्ध थेरावादमा, महायानामा आदि बुद्ध, अनि उता गएर चाहिँ सम्भोगकाय बुद्धहरू हुँदा चाहिँ गहना पात लगाएर अनि धर्मकायसम्म जोडिँदा चाहिँ खाङ्डोमाहरू पनि सँगै भएका हुन्छन्। जिउवा अनुसार भगवानको प्रतिनिधित्व भगवान बुद्धको काष्ठ तत्त्व बराबर दर्शन रहेछ, अग्नि तत्त्व बराबर भगवान बुद्धको ज्ञान रहेछ, माटो बराबर भगवान बुद्धको शरीर रहेछ, फलाम तत्त्व बराबर भगवान बुद्धको चित्त रहेछ र जल तत्त्व बराबर भगवान बुद्धको वचन रहेछ। भगवान बुद्धलाई पनि पञ्चतत्त्वमा हेऱ्यो भने दर्शन, ज्ञान, शरीर, चित्त र वचनको रूपमा लिन सकिँदो रहेछ। यसै गरी जिउवा तत्त्व अनुसार ऋतुहरू हुँदो रहेछ। काष्ठ तत्त्वबाट वसन्त ऋतु जुन चैत वैशाखको महिना हो। अग्नि तत्त्व बराबर अहिले ग्रीष्म ऋतु, सबैतिर अहिले लु लाग्नु सुरु भयो, गर्मी बढिरहेको छ। माटो तत्त्व बराबर वर्षा ऋतु, अब पानी पर्ने रहेछ। फलाम तत्त्व बराबर शरद ऋतु जुन सेताम्मे बिस्तारै हिउँहरू पर्न थाल्ने, मौसम सफा हुने हुन्छ। जल तत्त्वबाट शिशिर ऋतुमा चाहिँ हिउँहरू, तुषारहरू र पानीहरू, शीतहरू बढी परेर शीतलहर झर्ने ऋतुहरू आउँछ। त्यही भएर जल तत्त्वसँग गएर पञ्चतत्त्वको अनुसार पाँचवटा ऋतुहरू पनि मुख्य देखाइँदो रहेछ। झुवा तत्त्व अनुसारका ग्रहहरू चिन्ने तरिका। काष्ठ तत्त्व बराबर बृहस्पति ग्रह अथवा बिहिबार, अग्नि तत्त्व बराबर मङ्गल ग्रह र सूर्य ग्रह अथवा मङ्गलबार र आइतबारको खाम चाहिँ अग्नि हुन्छ। माटो तत्त्व बराबर शनि ग्रह, शनिबारको खाम चाहिँ साखाम माटो हुन्छ। फलाम तत्त्व बराबर शुक्र ग्रह अथवा शुक्रबार जन्मिँदा चाहिँ शुक्रबारको दिन चाहिँ त्यही पछि ठोछेनमा ठेजियरमा हेऱ्यो भने फलाम हुन्छ। र बुधबार र चन्द्र भनेको सोमबारको दिनको खाम चाहिँ जल हुन्छ। हरेक बारहरूको पनि खाम हुँदो रहेछ अथवा हरेक ग्रहहरूको पनि तत्त्व हुँदो रहेछ, इलिमेन्ट हुँदो रहेछ अनि खाम हुँदो रहेछ। जिउवा तत्त्व अनुसार बारहरूमा काष्ठ बराबर बिहिबार, अग्नि बराबर मङ्गलबार र आइतबार, माटो बराबर शनिबार। आज चाहिँ बारको हिसाबले खाम हेऱ्यो भने माटो रहेछ, जमिन रहेछ, साखाम। शुक्रबारको फलाम, बुधबार र सोमबारको जल तत्त्व। जिउवा तत्त्व अनुसार नक्षत्रको नाम हुन त 27वटा हुन्छन्। काष्ठ तत्त्व बराबर अश्विनी, अग्नि तत्त्व बराबर भरणी, जमिन तत्त्व बराबर रोहिणी, फलाम तत्त्व बराबर मृगशिर, जल तत्त्व बराबर आराध्र भन्ने नक्षत्र भयो। मा बु डा डोक। मा भनेको आमा, बु भनेको पुत्र, डा भनेको शत्रु, डोक भनेको मित्र, ngोजिन भनेको चिन्नु, चिनारी भनेको। अब हेर्दे माला मार्दे बु भन्छ। कान्छी अम्लाबाट उँभो गयो भने ह्यार भनेको चाहिँ उँभो जानु, उँभो बढ्यो भने चाहिँ आमा हुन्छ। चोर अम्लाबाट उँधो झऱ्यो भने चाहिँ मार भनेको उँधो, मार तल्लोपट्टि झर्नु, मार उँधो जान्यो भने चाहिँ छोरा हुन्छ। उँभो जाँदा चाहिँ आमा हुन्छ, उँधो जाँदा छोरा हुन्छ। त्यसै गरी आमाको आमा बोजूको भागमा चाहिँ शत्रु हुन्छ, छोराको छोरा नाति चाहिँ मित्र हुन्छ। यो चाहिँ अनि फेरि तत्त्व ज्योतिषको सबैभन्दा भुल्नै नहुने महत्त्वपूर्ण पोइन्ट चाहिँ यो हो। र तत्त्व ज्योतिषमा तत्त्वहरूको आमा, तत्त्वको छोरा, तत्त्वको मित्र, तत्त्वको शत्रु, यो बारेमा चाहिँ म फेरि भिडियो अन गरेर भन्न चाहन्छु। हात यसो गर्नुहोस्, यो एक हातले यसो गर्नु, भिडियो सबले अन गरे नि हुन्छ, हल्ला चाहिँ नगरी। हात यसो गर्ने, देब्रे हात हो सधैँ, यो कण्ठ गर्नुपर्छ।
अब यसो गरे पनि हुन्छ, यसो गरे नि हुन्छ है। दुई तरिकाले म तपाईहरुलाई सिकाइदिन्छु। यसमा यसो गर्दा चाहिँ घुमाउन सजिलो हुन्छ। आउनुहोस्, सिङखाम काष्ठ हो। अनि त्यस पछाडि भिडियो चाहिँ अन गर्नु, म्युट चाहिँ अन नगर्नु। कान्छी अम्लामा जानु। कान्छी अम्ला चाहिँ बुढी अम्लाको आमा कान्छी अम्ला, कान्छी अम्लाको आमा साइली अम्ला, साइली अम्लाको आमा बिचको माइली अम्ला, माइली अम्लाको आमा चोर अम्ला, चोर अम्लाको आमा चाहिँ फेरि बुढी अम्ला। अथवा काठको आमा जल हो, जलको आमा फलाम हो, फलामको आमा जमिन हो, जमिनको आमा अग्नि हो, अग्निको आमा काष्ठ हो। भनेपछि ध्यान दिनुहोस्, सिङमा छु, फेरि यसरी मैले हेर्ने, सिङ मा भन्दा उचाल्ने, छु भन्दा फेरि पानीमा राख्ने। म दुई तरिकाले सिकाउँछु। सिङमा छु, छुमा च्याक, च्याकमा सा, सामा मे, मेमा सिङ। अथवा काठको आमा जल हो, जलको आमा फलाम हो, फलामको आमा जमिन हो, जमिनको आमा अग्नि हो, अग्निको आमा काष्ठ हो भनेर यसलाई कण्ठ गर्नुपर्छ। काठको आमा जल हो, जलको आमा फलाम हो, फलामको आमा जमिन हो, जमिनको आमा अग्नि हो, अग्निको आमा काष्ठ हो। भनेपछि यता गयो, यसो गऱ्यो भने कान्छी अमलाबाट उँभो गयो भने आमा। अब आमाको उल्टो घुम्यो भने छोरा। अब काठको छोरा अग्नि हो, चोर अम्ला, अग्निको छोरा बिचको जमिन हो, जमिनको छोरा फलाम हो, फलामको छोरा जल हो, जलको छोरा काष्ठ हो। गरेर चाहिँ सिङ बु मे, मे बु सा, सा बु च्याक, च्याक बु छु, छु बु सिङ भनेर यो चाहिँ क्लकवाइज गयो भने, घडी घुमे यस्तो गयो भने के भयो भन्दा छोरा, एन्टी क्लकवाइज उल्टो घुम्यो भने कान्छी अम्लापट्टि गएर घुम्यो भने चाहिँ आमा। अनि अब शत्रु गर्दा चाहिँ काठको शत्रु चाहिँ यो आमा कान्छी अम्ला छोडेर अर्को साइली अम्ला, काठको आमा फलाम एउटा छोडेर जाने, फलामको आमा यो बिचको छोडेर अग्नि चोर हो, के अरे शत्रु, शत्रु काठको शत्रु फलाम, फलामको शत्रु अग्नि, अग्निको शत्रु एउटा छोडेर जल, जलको शत्रु जमिन, जमिनको शत्रु फेरि काष्ठ। काठको शत्रु फलाम हो, फलामको शत्रु अग्नि हो, चोर अम्ला, अग्निको शत्रु जल हो, कान्छी अम्ला, जलको शत्रु जमिन हो, बिचको अम्ला, जमिनको शत्रु काष्ठ हो। गरेर आमाको आमा बोजूपट्टि चाहिँ शत्रु, बोजूको साइनो चाहिँ शत्रु। अब नाति चाहिँ मित्र हुन्छ, काठको मित्र, फेरि चोर अम्लापट्टि छोडेर बिचको काठको मित्र जमिन हो, जमिनको मित्र जल हो, एउटा छोड्यो, जलको मित्र फेरि अग्नि हो, अग्निको मित्र फलाम हो, फलामको मित्र काष्ठ हो। अब लामामा सिङ डोक सा, डोक भनेको मित्र, सा डोक छु, छु डोक मे, मे डोक च्याक, च्याक डोक सिंह। अनि अब मित्र चाहिँ यो भने शत्रु भन्दा चाहिँ सिंह डा च्याक, च्याक डा मे, मे डा छु, छु डा सिंह, छु डा सा, सा डा सिंह। अनि आमा चाहिँ सिंहमा छु, छुमा च्याक, च्याकमा सा, सामा मे, मेमा सिंह। अनि बु चाहिँ सिंहबु मे, मेबु सा, साबु च्याक, च्याकबु छु, छुबु सिंह। अथवा काठको आमा जल, बिरुवा उम्रिनुको लागि पानी पर्नुपर्छ अनि आमा भएको। पानी चाहिँ केबाट प्राप्त हुन्छ भन्दा फलामलाई पगालेपछि पानी बनिन्छ, त्यही भएर पानीको आमा जलको आमा फलाम भएको। फलामको आमा चाहिँ जमिन, जब जमिनमा चाहिँ फलाम पाउँछ त्यही भएर जमिन आमा भएको। जमिनको आमा चाहिँ अग्नि, सबै कुरालाई डढाएपछि चाहिँ माटो बनाउँछ, त्यही भएर अग्नि चाहिँ आमा भयो। अग्निको पनि आमा चाहिँ काष्ठ, काठले चाहिँ आगोको जन्माउँदो रहेछ। काठ काठ जोड्यो भने आगो बनिँदो रहेछ। तर हामीले सामान्य भाषामा पहिला पहिला हो भने सिंखाम र मेखामको बिहे गर्नु हुँदैन भन्छ। त्यो त बिहे गर्नु त अझै भित्र कहाँ पढ्नुपर्छ पर्छ, त्यो बाघमाइची त थाहा छैन। तर पनि एउटा मनमा जे लाग्यो मडकन्दन्तले के भन्छ भने काठ र आगोको बिहे गर्नु हुँदैन, डर छ भन्छ। तर यहाँ के भन्छ तत्त्वजीले भन्दा आगोको जन्म चाहिँ काठले हुन्छ भन्छ। जब दाउरा थपिँदै जान्छ तब मात्रै आगो बढ्छ, त्यसकारण यो मिल्छ, तर हामीले चाहिँ मिल्दैन भन्छ अहिलेसम्म। अनि काठको छोरा को रहेछ? अग्नि रहेछ। अग्निको छोरा को रहेछ? जमिन रहेछ। जमिनको छोरा को रहेछ? फलाम रहेछ। फलामको छोरा को रहेछ? जल रहेछ। जलको छोरा को रहेछ? काष्ठ रहेछ। त्यसकारण हरेकको आमा कान्छी अम्लाबाट उता, हरेकको छोरा चोरा अम्लाबाट उँधो। अब काठको शत्रु रहेछ नि त, काठको त जल आमा भयो भने आमाको नि आमा चाहिँ शत्रु हुँदो रहेछ। काठको शत्रु को रहेछ? फलाम। जत्रो सुकै अजङ्गको रुख किन नहोस्, सानो आराले रेड्दा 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 महिनौ वर्षौं 2 वर्ष 5 वर्ष लागेपछि ढालिदिन्छ। त्यसकारण सिंखामको शत्रु चाहिँ के रहेछ? च्याखाम हुँदो रहेछ, फलाम। फलामको शत्रु चाहिँ अग्नि। जतिसुकै फलामको लोहा पर्वत होस् तर आगोले त्यसलाई पगालेर एक दिन नष्ट गरेर छाड्छ, पानी बनाएर छाड्छ, झोल बनाएर छाड्छ, परिवर्तन गरेर छाड्दो रहेछ। आगोको फेरि शत्रु रहेछ पञ्चतत्त्वभित्र। आगोको शत्रु चाहिँ के रहेछ? जल। जतिसुकै ठुलो आगो होस् न, पेट्रोल डिजेल अनेक होस्, तर पानीको तिरतिरे धाराले त्यसलाई मारेर छाड्ने रहेछ। र पानी जति ठुलै होस् न, तर माटोमा लगाएपछि, बालुवामा लगाएपछि, कुलो लगेपछि, नहर लगेपछि, खेतबारीमा लगाएपछि पानी जतिसुकै खोला होस् सकिँदो रहेछ। अनि जमिन जतिसुकै होस् काठले त्यसलाई, काठको बिउ हेऱ्यो भने सानो छ, पिपलको बिउ कति सानो, बरको बिउ अत्यन्त सानो छ, तर उम्रिँदाखेरि त्यही ढुङ्गामा उम्रिन्छ। त्यो बर र पिपल अप्ठ्यारो ठाउँमा उम्रिन्छ, सिमेन्टमा उम्रिन्छ। उम्रिसके पछाडि त्यो चाहे सिमेन्टै होस्, चाहे ढुङ्गा नै हो, को मकिएको ढुङ्गामा होस्, त्योभन्दा माटो जतिसुकै माटो दह्रो होस् न, त्यो लिउ लिउ परेको जराले, अचम्म छ प्रकृति, त्यो जराले बिस्तारै बिस्तारै खोल्दै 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 बाटो बनाएर जान्छ। त्यसकारण घर छेउमा ठुलो रुख रोप्यो भने लास्टमा घरमा त्यो सबै पड्काउँछ भन्ने छ नि, त्यो वास्तवमा सत्य हो। र त्यो सानोभन्दा सानो नरम जरा, त्यो खदिलोभन्दा खदिलो बेल्चाले, गैँतीले, झम्पलले, कोदालोले, हलोले खन्न कठिन ढुङ्गाघारीको माटोमा पनि त्यो जरा हालेर जान्छ। त्यही भएर जमिनको शत्रु चाहिँ काष्ठ भएको।